बिचरा मामले दुःखै लुकाउनु भयो, पाएको पनि हुनुभएको थियो। आज बित्यो। अब करिब करिब मर्दा अनि पर्दा त हो नि छरछिमेक, हामी आफन्तजन भनेको। उहाँको आत्माले स्वर्गमा बास पाओस्।
हो नानी।
ए, घाँस त मजाको, घाँसमा त अनि खोर्सानी मजा मजाको पनि रहेछ त।
यहाँ आमासँग मागेर लगेको।
ए, रोप्ने कि खानुको लागि?
हजुर?
रोप्नु कि खानुको लागि हो?
खानै लगेको।
ए, हजुर, हजुर। कति राम्रो भन्नु? बिचरा फुपू अँध्यारो रातमा पनि अब सबैको आमा बित्दाखेरि प्राय छोराछोरीको मनै यस्तै भइहाल्छ। पुरानो सेक्टर A5 हाम्रो हिरालाल दाजुहरूको पानी टेप। यो बाटो त हाम्रो लछु माग्छ, तलतिर रन्जित दाजुहरूको आसपासको ठाउँ हो।
बेला बेला त आउनु पर्ने त।
हजुर, ए, बेला बेलामा आउनु चाहिँ पर्ने हो कि हजुरआमा, म खै के भएर निस्केको छुइनँ, म चाँडै निस्किन्छु तपाईँहरूलाई। यहाँ माथि एउटा जिन्दगीमा पहिलोचोटि यो पुल हाउस अनि स्नुकर हाउस खोल्दैछु कि, क्यारम बोर्ड मात्र खेल्यो, त्योभन्दा उपरान्त जानिएन। अब सबैजनाले सिक्छन् भनेर नि त्यहाँनिर बनाउँदैछु।
गफ गरिरहने मान्छे त नहुँदा त अब कता अस्ति माइला नि सोधेँ मैले घरमा गएर।
ए, तपाईँहरूलाई ए, हे, हे।
अहिले निक्लेर गएको छ भनिन्।
ए, हजुर, हजुर, हजुर। म आउँछु है हजुरआमा।
हुन्छ नि त, खोजी किन हुँदैन?
ल, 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 हजुर।
मान्छेको।
त्यहाँ हिरालाल दाजुहरूको अलिकति मास्तिर याम बुबुहरूको यही ग्याप हो। याम बुबुहरूको मास्तिर अलिकति परतिर मेरो दिकु साइला गोपाल बुबुहरूको घर, त्यसको अगाडि हुनुहुन्थ्यो हाम्रो दीपक माम, त्यसैको छेउको आसपासको सेक्टर A5 का उहाँका परिवारजन जतिजना देश तथा विदेशमा हुनुहुन्छ, उहाँहरूको शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। यो बाटो चाहिँ पहिला हाम्रो क्याम्प सचिव प्रताप सुब्बा सरहरूको, यतापट्टि भानु गुरुजीहरूको घर, सबिनहरूको लाइन, मेरो साथी लेम्बेडेको घर, यतापट्टि आशिष साइबहरूको। अहिले मान्छे नि कम, अब हुन त जनसङ्ख्याले पनि थोरै भएको कारण गर्दाखेरि मान्छे धेरै नआएको, मलामीमा मान्छे नि त्यति उपस्थित नभएको भन्ने भइरहेको छ। आज फेरि दुईपट्टि।
नयाँ कुचो हिजो ल्याएँ।
मजाले फुक्ने खालको चाहिँ।
पुरे
दुलो ठुलो रहेछ कि?
ठुलो छ नि।
फेरि बजाउनु चाहिँ सक्यो भने त यही चाहिँ मजाले बज्छ।
परे, परे, परे।
हाम्रो कोमा तलबाट आउँदै हुनुहुन्छ। यहाँ पारी
यता
कोपा कोपा पारीपट्टि चाहिँ कति बजी अरे,
त्यो भला यो ठुलो बुढोको लामा
कति बजी लाने अरे उता जङ्गल?
10-11 बजी भन्दै थियो।
ए हजुर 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 हजुर।
लुगा लाउँदैको लागि को माने मामले।
हाम्रो मुखिया भएको नि यो साइकल 1992मा किन्नु भएको अरे हौ, 1800मा किन्नु भएको अरे, अहिलेसम्म छ। बेच्नु पनि माया लाग्छ अरे।
मान्छे खपट, मान्छे पनि खपट, खपट।
अँ यो भन्नुभएको होइन, 1992 हो। कस्तो मजाको नि, माया लाग्छ नि आफ्नो सामान।
लाग्छ नि हौ हेत्तेरिका,
बिचरा।
फ्याँक्नु पनि लोभ लाग्छ, अर्कालाई दिनु पनि लोभ लाग्छ।
कतिमा किन्नु भएको थियो त्यो जमानामा?
1800,
1800। अहिले त 10,000 भन्दा नि दिँदैन नि।
अहिले त 10,000 छ होला।
हो, माया नि हो, जतन भनेको जतनै हो। यो साइकल है साथीहरू, भुटानबाट आउनु बित्तिकै किन्नु भएको छ।
यिनीहरू त अब भन्ने कुरो भएन होइन, यो पनि चेन्जै गर्नुभएको होला। यो फ्रेम हेर्नु त अब यस्तो भइसकेको छ, दुलै परिसकेको छ नि तपाईँले धेरै पानी पनि राख्नु भयो जस्तो लाग्यो, एक डेढ वर्ष राखेर चाहिँ अनि त्यहाँदेखि फेरि बनाउनु भयो जस्तो लाग्यो।
हो एटलास अरे साइकल खतरा छ नि।
यत्तिको टिकाउ राख्नु नै ठुलो कुरो हो नि।
हो नि हौ, 1992 पुरा रस्टिङ, पुरा खिया पनि थोरै थोरै आइरहेको छ।
एटलास यो।
यस्तो यहाँ हेर्नु न म्याम, यस्तो अब देखिराख्नु भएको छ नि यहाँ।
हो।
एउटा सन्चै हुन्छ, अर्को बिरामी हुन्छ। तपाईँको त यही शब्द।
अब मामको पार्थिव शरीरलाई तुलमाया तामाङ। जम दाजु जम। माथि एपिएफ बेस क्याम्प जेनजीको आन्दोलन पछाडि यहाँबाट रित्तै भएको छ, यानि कि शान्ति सुरक्षामा पनि दखल पुग्ने रहेछ। अनि स्वर्गीय तुलमाया तामाङ अनि साथै आजै नै अभिमाया राई कोमाको पनि पार्थिव शरीर ल्याउँदै रहेछ। दुवैजना कोमाहरूको आत्माले स्वर्गमा बास पाओस् भन्न चाहन्छु। अन्तिममा माथि यो शिविर डाँडा, यानि कि माथि च्यान डाँडा पनि भन्ने गरिन्थ्यो त्यो ठाउँमा।
यहाँबाट सबैजनाले दाउरा टिप्दै अगाडि बढ्नेछौँ। हाम्रो छिमेकी दाजु रोशन विश्व दाजुको कपुर पनि यहीँ छ। परमेश्वरले उहाँको आत्मालाई पनि हमेसा साथ दिउन्। यसो भन्दै गर्दा सेक्टर A5 का तुलामाया तामाङ साथसाथै सेक्टर जी या सेक्टर एचका कोमा अभिमाया राईको पनि आजै नै उहाँको पार्थिव शरीरलाई यही जङ्गलमा ल्याउने हुँदाखेरि उहाँहरूको आत्माले स्वर्गमा बास पाओस् भन्न चाहन्छु। बिर्सिनुहुन्न होला तपाईँहरूले पनि हाम्रो क्याम्पमा प्राय मानिसहरूले चाहिँ भागिमान गुरुङ शिविर क्याम्प, जन्म चाहिँ 2005 बुढीछु गाउँ चिराङ भुटानमा, देवासन चाहिँ शिविर क्याम्प डाक्टर भागिमान गुरुङ। यतापट्टि चाहिँ मन्जुरीको कपुर। अब बाङ्गा चाहिँ कता फेरि?
अब तल हाम्रो बाली साङपाङ कोमा अभिमाया राईको फेरि गएर यसो घर अहिले नै निकाल्नु पर्ने अरे कि।
अभिमाया राई। ए आजै नि उहाँको पनि।
अनि त्यहाँ मलाई फोन आएर त्यहाँ अब यसो घरबाट निकाल्ने दस्तुरहरू हुन्छ हाम्रो राईहरूको, त्यो दस्तुरको लागि बोलिदिने मान्छे कोही छैन, लु आइदिनु नि हो भनेर भन्नु थालेर हिँड्नु लागेको नि।
हजुर हजुर हजुर। ए हस् हस् हस्, हुन्छ बाङ्गा हुन्छ।
ल।
हामी टिमाई गोल्डा खुद्नाबारीका सबैजना मिलेर बसेका छौँ पत्री क्याम्पमा। बिचरा दुवैजना कोमाहरूप्रति उहाँहरूको आत्माले स्वर्गमा बास पाओस्।
आधी बाटोसम्म चाहिँ
बिचरा स्वर्गीय अभिमाया राई कोमा, उहाँको पनि पार्थिव शरीर माथि डाँडासम्म।
कोमा।
शोक सन्तप्त परिवारमा धैर्य धारण। कोमाको पार्थिव शरीरलाई माथि लानुहुँदै
यो चाहिँ नगर पत्री संसारी नगरबाट यो होइन, हाम्रो यो नगरको सम्झौँ अध्यक्षहरू हुनुहुन्छ होइन, यो समाज हाम्रो होइन, त्यही कारणले यहाँ जति पनि मरौ हुन्छ होइन, जे पनि हुन्छ, सफारी चाहिँ एकदमै एभाइलेबल, एक रुपियाँ पैसा लाग्दैन, फ्री, भाडा लाग्दैन जति।
अब ढुङ्गा लानु पर्यो नि त यहाँबाट थोरै थोरै। स्वर्गीय अभिमाया राई कोमा एकै दिनमा दुईपट्टिकै मलामी गइरहेका छन्। अब क्याम्पमा पनि थोरै मान्छे, जनसङ्ख्या पनि कम भएको कारणले गर्दाखेरि दुईपट्टि फारेर जाँदा पक्कै पनि मलामीहरू कम्ती नै हुनेछ। हाम्रो क्याम्पको मानिसहरू कति हजार चाहिँ बितिसके होला है, यो माटोमा कतिजना बिलाउनी भइसके, बिलाइसके। जताततै चिहानै चिहान। मामलाई चाहिँ यो सिधा अलिकति परतिर छ भने अभिमाया राई कोमालाई चाहिँ यतापट्टि जताततै चिहानै चिहान छ। हाम्रो वीरबहादुर बल्देचा राखाली राई कोपा।
त्यही नै हो। कति वर्षको रहेछ उताको चाहिँ?
उताको 91।
91, झन् धेरै। 86, 87 कति।
हामी नि ढुङ्गै लिन आएको, ढुङ्गै सकिएछ है पर भाइहरू। नि हो, मान्छे पनि त्यत्तिकै बितिरहेको छ, ढुङ्गा पनि सबैलाई नै चाहिन्छ। यो लाम्पातेको रुखलाई चाहिँ भुल्न सक्दिनँ यार। अब प्रायः मैले मात्र होइन, तपाईँहरू पनि टाढा भएर पनि त यो लाम्पातेमा फलेको बेलामा ढुङ्गा त पक्कै पनि हान्नुभयो होला। सबैभन्दा बढी झार्ने भनेको हाम्रो सेतु बुबु बुद्धिमान तामाङ हुनुहुन्थ्यो, सेक्टर A1 बुबुलाई पनि सम्झेँ। अनि हाम्रो सेक्टर B1 का मङ्गल राई बुबु। दाजु ढुङ्गा छैन नि? ए तपाईँले राखिदिनु भएको? ए धन्यवाद दाजु, ल हस्। ढुङ्गा त ठुल्ठुलो भेट्दैछ क्या? ढुङ्गा छ कि झिँगे चाहिँ छ हौ? भाइहरू हिँडेर थोरै हावा त आउँदैछ नि।
हावा त
उता हो साहेब, रोडमै बरु जानु ठिक छ।
यता रहेन ढुङ्गा?
लु
यो त छैन अरे रोडमै।
रोडमा चाहिँ बरु जेसिबीले खनेको नि, वहाँनिर चाहिँ पाउँछ।
हो हो, यतापट्टि बजिरहेको छ हाम्रो मामको। यतापट्टि चाहिँ अभिमाया कोमाको चाहिँ पार्थिव शरीरलाई हाम्रो जेनजी युथहरू, युवाहरू, तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि अभिमाया कोमा साथसाथै फुलथुङ्गा खतिवडा हजुरआमाले माथि सेक्टर जीको बाङ्गे बजारमा सब्जीहरू बेच्नु हुन्थ्यो। त्यतिखेर अशोकले खातामा पैसा उठाउँदै गर्दाखेरि सधैँ मलाई देख्ने भएर होला, नाति मेरो कति भयो भन्नुहुन्थ्यो। बिचरा कोमाहरू पाएको भएपछि त्यस्तै हो, बिर्सिनुहुन्छ। निस्वार्थ भावले यसरी सहयोग गर्नुपर्छ क्या, बाटो बनाउनु हुँदैन बुवा।
भान्जीलाई भनेको खोइ
मामको लागि
उसले पनि यता र उता कल गरेर गरेर।
भन्नाले पनि मामको पार्थिव शरीरलाई यहाँ माथि राखिने।
भयो भयो, तिन टुक्रा मात्रै बनाउनु न एउटा तोलाको।
त्यसमा पाम्मर गाड्ने हो।
थुक्दा नि यसो मान्छे हटाएर साइडमा थुक्नु नि, के अगाडि थुकेर बस्नु र?
मिसी मिसी धेरै छ नि त।
ल।
साह्रै राम्रो बोल्छ मेरो सम्झेले यार। भन न। छ नि, त एक राष्ट्र।
मट्टी दिन जाँदै स्वर्गीय अभिमाया कोमा। अभिमाया कोमाको भर्खरै मात्र मट्टी दिएर अब यतापट्टि मामको लागि पनि मट्टी दिनेछु। यो बेल्चा भनेको खै कसको? स्वर्गीय अभिमाया राई कोमा साथसाथै तुलमाया तामाङ माम यो संसारबाट बिदा हुनुभयो। पक्कै पनि उहाँहरूको आत्माले स्वर्गमा बास पाओस् दुवैजनाको। मलामीबाट फर्किने क्रममा मलाई अघि मात्र सेक्टर C4 उहाँ अङ्कल मेमेले भन्दै हुनुहुन्थ्यो, क्याम्पमा पहिला पहिला यति धेरै मान्छेहरू मरेको अरे, उहाँले गन्दा गन्दै 27वटासम्म लास कसरी कुद्दै जानुभएको यार, धैर्य हुनु पर्यो नि हौ। 27वटासम्म लास बोकेर ल्याएको यही डाँडा हो भन्दै थियो। माथिको एसियन हाइवे जोखिने ठाउँ। अन्तिममा तिलपानी